घटना चाहिँ उसको चाहिँ अहिले चाहिँ उसको रगत बगेर नै अब पोस्टमार्टमबाट केही भन्ला कि अब अर्को
नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई टिकाएर टिभीमा। दर्शकबिन, हिजो भर्खरै निकै दुःख लाग्दो घटना जय नन्द लामाको निधन भएको खबर आएको छ। निकै नै दुःख लाग्दो, आङ नै सिरिङ्ग हुने। दर्शकबिन, हामीले यसबारेमा वास्तविक कुरा के हो त, कसरी भएको रहेछ यो घटना, यसबारेमा वरिष्ठ कलाकार कृष्ण मल्लज्यूसँग गरिएको कुराकानीलाई हेरेर साथ दिनुहोला।
त्यो त्यहाँभित्र
ए त्यही त कस्तो दुःखको कुरो सुने कि मैले फेसबुकमा विभिन्न साथीहरूले हाल्नु भएको रहेछ, हाम्रो के अरे श्याम भट्टराई दाइले पनि हाल्नु भएको रहेछ, अमेरिकामा हुनुहुन्छ नि दाइ उहाँ, श्याम दाइले हाल्नु भएको रहेछ। अनि म त छक्क परेँ कि अनि के हो कसो भनेर। अनि फेरि रबिन दाइलाई पनि फोन गरेको, उहाँको फोन पनि व्यस्तका व्यस्त भयो। अनि हजुरको नम्बर मैले हाम्रो पुष्कर लामा दाइसँग लिएको थिएँ कि, अनि त्यही त अचम्म कस्तो सोच्नै नसक्ने को पो भयो क्या यो कुरो त। अस्ति भर्खरै मैले भेटेको थिएँ उहाँलाई स्वयम्भूमा।
हो अब बिरामी होइन, बिरामी मान्छे भन्ने होइन, किनभने अब त 8-10 महिना अगाडि त उसको अपरेसन पनि गरेको हामी साथीको,
हजुर हजुर,
तर अब अहिले सबै ठिकठाक भएको मान्छे हो।
त्यो त कस्तो नपत्याउँदो तरिकाले अब कि उहाँले त्यो अर्को खाइपी भन्नाले अरू केही खानुभएको थियो कि है त्यो दाइ त्यतिखेर?
होइन, अरू त खाने मान्छे होइन, अब त्यो खाँदाखेरि अब त्यो रक्सी सक्सी
हजुर हजुर
खाएर आएको हुनसक्छ अथवा के हुनसक्छ, तर त्यो हो। अब यो राति
हजुर हजुर
2, 2:30तिर हुनुपर्छ, किनभने 1:30 बजीसम्म त त्यो छिमेकीहरूले त्यहाँ उसको घरमा आएको गाडी देखाएर नि छ, पछि मात्रै गाडी आइपुग्यो 2, 2:30तिर।
हजुर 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 हजुर
अब गाडीबाट अब कहाँ गएर आएको, के गरेर आएको, के गरेर आएको भन्दा पनि कहाँ खाइपिई गरेर आएको हो कि अथवा के हो।
ए ए ए
अब त्यो गाडीबाट ओर्लन जाँदाखेरि
हजुर हजुर
गाडीमा अल्झिया छ, अल्झिएर लड्यो, टाउको भुइँमा ठोकियो,
हजुर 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 दाइ।
पुरा रगत बगेको छ।
ए अहिले कहाँ हुनुहुन्छ दाइ अहिले उहाँ?
अब अहिले चाहिँ त्यहाँ पोस्टमार्टमको लागि दुवाकोटमा कहाँ केएमसी छ अरे त्यहाँ,
हजुर हजुर, दुवाकोटमा? हजुर हजुर दाइ।
त्यहाँ पोस्टमार्टमको लागि लगेको छ।
हजुर हजुर
अब त्यसपछि घरमा राख्छन् होला,
हजुर हजुर।
राति त आज घरमै राख्ने जस्तो कुरा सुनेको छु मैले, अनि भोलि मात्र उसले पो अरू अरू
ए अनि उहाँ अहिले उसमा चाहिँ कहाँ राख्नुहुन्छ दाइ? कलाकार सङ्घमा ल्याउनुहुन्छ कि डाइरेक्ट उतै लानुहुन्छ? अब थाहा छ केही हजुरलाई यो विषयमा?
होइन होइन, घरमा राख्छ पहिला।
ए घरमा। उहाँको घर कहाँ हो दाजु खास?
त्यो लोकनकालीबाट देब्रेतिर सचेत मार्ग। हेलो,
दाइ नमस्कार।
नमस्ते।
दाइ म एउटा सानो जानकारी हजुरसँग लिन मन लाग्यो कि दाइ, त्यही भएर म टिभीबाट सुरज पराजुली बोल्दैछु दाइ।
ए हजुर हजुर,
सुन्नु न दाइ, म हिजो अहिले भर्खर बिहान एउटा न्युज देखेँ कि मैले,
हो हजुर,
अनि जय नन्द लामा दाईको चाहिँ यस्तो यस्तो भन्ने, के हो दाइ खास त्यो कुरा?
हो। अब यो राति
हजुर हजुर
2, 2:30तिर हुनुपर्छ, किनभने 1:30 बजीसम्म त त्यो छिमेकीहरूले त्यहाँ उसको घरमा आएको गाडी देखाएर नि छ, पछि मात्रै गाडी आइपुग्यो 2, 2:30तिर।
हजुर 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 हजुर।
अब गाडीबाट अब कहाँ गएर आएको, के गरेर आएको, के गरेर आएको भन्दा पनि कहाँ खाइपिई गरेर आएको हो कि अथवा के हो।
ए ए ए
अब त्यो गाडीबाट ओर्लन जाँदाखेरि
हजुर हजुर
गाडीमा अल्झिया छ, अल्झिएर लड्यो, टाउको भुइँमा ठोकियो,
हजुर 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 दाइ।
पुरा रगत बगेको छ।
ए अहिले कहाँ हुनुहुन्छ दाइ अहिले उहाँ?
अब अहिले चाहिँ त्यहाँ पोस्टमार्टमको लागि दुवाकोटमा कहाँ केएमसी छ अरे त्यहाँ,
हजुर हजुर, दुवाकोटमा? हजुर हजुर दाइ।
त्यहाँ पोस्टमार्टमको लागि लगेको छ।
हजुर हजुर
अब त्यसपछि घरमा राख्छन् होला,
हजुर हजुर।
राति त आज घरमै राख्ने जस्तो कुरा सुनेको छु मैले, अनि भोलि मात्र उसले पो अरू अरू
ए अनि उहाँ अहिले उसमा चाहिँ कहाँ राख्नुहुन्छ दाइ? कलाकार सङ्घमा ल्याउनुहुन्छ कि डाइरेक्ट उतै लानुहुन्छ? अब थाहा छ केही हजुरलाई यो विषयमा?
होइन होइन, घरमा राख्छ पहिला।
ए घरमा। उहाँको घर कहाँ हो दाजु खास?
त्यो लोकनथलीबाट देब्रेतिर सचेत मार्ग भन्ने छ, लोकनथलीबाट अलि अगाडि त्यो ट्र्याक छ नि, त्यो अर्को ट्र्याक छ नि, त्यो ट्र्याकबाट थाहा हुन्छ त्यहाँ सचेत मार्ग भन्ने छ, त्यो त्यहाँभित्र।
हजुर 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 दाइ। हजुर हजुर। ए त्यही त कस्तो दुःखको कुरो सुने कि मैले फेसबुकमा विभिन्न साथीहरूले हाल्नु भएको रहेछ, हाम्रो के अरे श्याम भट्टराई दाइले पनि हाल्नु भएको रहेछ, अमेरिकामा हुनुहुन्छ नि दाइ उहाँ, श्याम दाइले हाल्नु भएको रहेछ।
हो
अनि म त छक्क परेँ कि अनि के हो कसो भनेर। अनि फेरि रबिन दाइलाई पनि फोन गरेको, उहाँको फोन पनि व्यस्तका व्यस्त भयो। अनि हजुरको नम्बर मैले हाम्रो पुष्कर लामा दाइसँग लिएको थिएँ कि। अनि त्यही त अचम्म कस्तो सोच्नै नसक्ने को पो भयो क्या यो कुरो त। अस्ति भर्खरै मैले भेटेको थिएँ उहाँलाई स्वयम्भूमा।
हो, अब बिरामी होइन, बिरामी मान्छे भन्ने होइन, किनभने अब त 8-10 महिना अगाडि त उसको अपरेसन पनि गरेको घाँटी साथीको,
हजुर हजुर।
तर अब अहिले सबै ठिकठाक भएको मान्छे हो।
त्यो त कस्तो नपत्याउँदो तरिकाले अब कि उहाँले त्यो अर्को खाइपी भन्नाले अरू केही खानुभएको थियो कि है त्यो दाइ त्यतिखेर?
होइन, अरू त खाने मान्छे होइन, तर अब त्यो खाँदाखेरि अब त्यो रक्सी सक्सी
हजुर हजुर
खाएर आएको हुनसक्छ अथवा के हुनसक्छ। तर त्यो घटना चाहिँ उसको चाहिँ अहिले चाहिँ उसको रगत बगेर नै अब पोस्टमार्टमबाट केही भन्ला कि अब अर्को कुरा भयो होइन।
हजुर हजुर
तर अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ ऊ अल्लिएर खुट्टा गाडीमै भुइँमा लडेर टाउको पुरै ठोकिया छ।
हजुर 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 हजुर।
अब त्यो स्थिति छ, रगत पुरै बगेको छ।
रगत चाहिँ धेरै बगेको रहेछ त्यसो भए है दाइ। ए हुन्छ दाइ, धेरै धेरै धन्यवाद छ हजुरलाई है दाइ।
हो हजुर,
अनि जय नन्द लामा दाईको चाहिँ यस्तो यस्तो भन्ने के हो दाइ खास त्यो कुरा?
हो। अब यो राति
हजुर हजुर
2, 2:30तिर हुनुपर्छ, किनभने 1:30 बजीसम्म त त्यो छिमेकीहरूले त्यहाँ उसको त्यो घरमा आएको गाडी देखाएर नि छ, पछि मात्रै गाडी आइपुग्यो 2, 2:30तिर।
हजुर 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 हजुर।
अब गाडीबाट अब कहाँ गएर आएको, के गरेर आएको, के गरेर आएको भन्दा पनि कहाँ खाइपिई गरेर आएको हो कि अथवा के हो।
ए ए ए
अब त्यो गाडीबाट ओर्लन जाँदाखेरि
हजुर हजुर
गाडीमा अल्झिया छ, अल्झिएर लड्यो, टाउको भुइँमा ठोकियो,
हजुर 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 दाइ।
पुरा रगत बगेको छ।
ए अहिले कहाँ हुनुहुन्छ दाइ अहिले उहाँ?
अब अहिले चाहिँ त्यहाँ पोस्टमार्टमको लागि दुवाकोटमा कहाँ केएमसी छ अरे त्यहाँ,
हजुर हजुर। दुवाकोटमा? हजुर हजुर दाइ।
त्यहाँ पोस्टमार्टमको लागि लगेको छ।
हजुर हजुर
अब त्यसपछि घरमा राख्छन् होला,
हजुर हजुर।
राति त आज घरमै राख्ने जस्तो।